दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 17 गते बुधबार देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण अपडेट एकैसाथ। साथै आजको मौसमबारे विशेष जानकारी, किन पृथ्वी सुद्धा गुरुङ त्यत्रो विध्वंस हुँदा पनि सच्चिएनन् त फेरि किन भन्छन् सामाजिक सञ्जाल बन्द गर्नु पर्यो। सरकारले अब कसरी चुनावको म्यान्डेट तयारी पार्दैछ, यसपालि म्यादी प्रहरी कति भर्ना हुँदैछन् र सुशासनका काम किन गर्न सकेन यो सरकारले। अन्तरिम सरकारले जेन्जीका माग सम्बोधन गर्न नसकेको भन्दै चुनाव हुन नदिने जेन्जीहरूको ठोकुवा। चुनावबाटै ओलीलाई पल्टाउने ईश्वर पोखरेलको दाउ। अष्टलक्ष्मी शाक्यदेखि को को छन् त साथमा। चितवन महाधिवेशनमा जस्तै सूची तयार पार्दै केपी ओली। पुरानो दलको नयाँ चटक, नयाँको अन्धधुन्द बाटो, जनतालाई नतिजा के दिने। आज उज्यालो नेपाल पार्टीको घोषणा, कुलमान घिसिङ प्रमुख अतिथि। के भने त कुलमान घिसिङले, जेन्जीले खोजेको देश हामी यस्तो मोडमा उभिएका छौँ जहाँ देशको मार्ग चित्र नै देखिँदैन। प्रचण्ड सबैभन्दा चतुर, ओली अहमताले चुरचुर, देउबा नबोलेरै ठिक पार्ने रणनीतिमा ओली शिरपुरको प्रतिस्पर्धी फिक्स, महासचिवमा दुवै समूहबीच रस्सा कसी चल्दै। सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रधानमन्त्री र मन्त्रीहरूबीच समझदारी, ओलीलाई कारवाही गर्न माग गर्दै अख्तियारमा उजुरी। नेकपा एमाले महाधिवेशनमा तीन पुस्ते भिडन्तले कस्तो प्रभाव पार्ला। श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हर्कवाद साम्पाङ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको म्यान्डेट सहित अगाडि बढ्दै अदालतले परिस्थिति मान्छे र अनुहार हेरेर फैसला गर्ने होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। बाइबडी खरिद प्रकरणमा विशेषको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनर्निवेदन, के आउला फैसला। सयको नोट नयाँ नोटले सम्झाएको सीमा विवाद जसले भारतलाई तर्सायो। दिगो लक्ष्य हासिल गर्न अपाङ्गता भएका व्यक्तिको अपनत्व अपरिहार्य रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। 93 जना नेपालीलाई स्वदेश फर्काउँदै साउदी अरेबिया। रवि लामिछाने भेट्न जाँदै कुलमान घिसिङ। बालेन शाहको पनि पूर्ण रूपमा साथ। अब नयाँ पुस्ताहरू अगाडि नबढे फेरि फागुनको चुनावमा पुरानै दल आउने, सबैलाई जेल हाल्ने रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। नेकपा एमाले पार्टी महाधिवेशनमा होमिएको छ। एकताको महाधिवेशन गर्नुपर्ने दावी गर्दै आएको एमाले भित्र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा केपी शर्मा ओलीलाई चुनौती दिने घोषणा गरिसके निर्वाचन हुने स्थिति बन्ने देखिन्छ। तर के पोखरेलले ओलीलाई चुनौती दिन प्यानल नै बोलाउलान्? यस्ता प्रश्न र चासोका बीच रस्साकसी चुलिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल नेकपा एमालेका संस्थापक समेत हुन्। उनी पोखरेलको समर्थनमा नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली दुई पटक अध्यक्ष बन्दै चार पटकसम्म प्रधानमन्त्री बन्ने मौका समेत प्राप्त गरे। नेकपा एमालेको आठौं महाधिवेशनमा महासचिव चुनिएका पोखरेलले नौौं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीलाई समर्थन गर्दै पुनः महासचिवमा दोहोरिएका थिए। त्यसभन्दा अगाडि अध्यक्ष र महासचिवमा पराजित हुँदै आएका ओली ईश्वर पोखरेलको समर्थन पाएपछि अध्यक्षमा निर्वाचित भए। नौौं महाधिवेशनमा ओलीलाई ईश्वरले समर्थन गर्दा त्यसपछिको अध्यक्ष ईश्वर पोखरेललाई बनाउने गरी समझदारी भएको नेकपा एमालेका नेताहरूले दावी गरिरहेका छन्। नौौं महाधिवेशनपछि दशौं महाधिवेशन गर्नु अघि नै नेकपा एमाले माओवादी एकता र फुट भयो, जसले गर्दा दशौं महाधिवेशनमा ओलीलाई नै अध्यक्ष समर्थन गरेर ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षमा बसेका थिए। यसरी नौौं महाधिवेशनदेखि 11औं महाधिवेशनसम्म आइपुग्दा दुई पटक ओली पार्टी अध्यक्ष मात्रै भएनन्, चार पटक मुलुकको प्रधानमन्त्री समेत बन्न सफल भए। चौथो पटक प्रधानमन्त्री रहेकै बेला जेनजी आन्दोलनका कारण ओली बालुवाटारबाट सैनिकको हेलिकप्टरबाट हेटोडातर्फ भाग्नु पर्यो। त्यसपछि नेकपा एमालेमा नेतृत्व परिवर्तनको मुद्दा चर्को बन्दै गएको बेला ओलीले फेरि जेनजी आन्दोलनलाई हिंसात्मक आन्दोलन भएको व्याख्या गर्दै पुनः एमाले अध्यक्षमा ह्याट्रिक गर्ने दाउमा छन्। तर ओलीलाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने भनेका छन्। यति मात्रै होइन, उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि नेकपा एमालेका उपल्लो तहका पदाधिकारीहरूले समेत ईश्वर पोखरेललाई खुलेरै समर्थन गरेका छन्। ओलीले अध्यक्ष पद हस्तान्तरण गरेर अगाडि बढे। आगामी महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुने नत्र निर्वाचन नै नहुने नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाइ छ। उसो त एमाले महासचिव शङ्कर पोखरेलले भने 11औं महाधिवेशनबाट एकताको सन्देश दिने र जनता आफूसँग रहेको प्रमाण पेश गर्ने भनिरहेका छन्। ईश्वर पोखरेललाई एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, सचिवद्वय गोकर्ण विष्ट र योगेश भट्टराईले खुलेर साथ दिएका छन्। उनीहरूले ईश्वर पोखरेललाई अध्यक्ष बनाउने र आफूहरू परिआएको खण्डमा केन्द्रीय सदस्य मात्रै रहन समेत तयार हुने स्टेटमेन्ट नै दिने गरेका छन्। ओलीलाई उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली, उपमहासचिव विष्णु रिमाल र सचिव पद्मा अर्यालले खुलेर समर्थन गरेका छन्। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी विश्व गुरुङले ओलीलाई समर्थन गर्ने भने पनि उनीहरूले महासचिवमा दावेदारी पेश गर्दै दबाव भने बढाएका छन्। केही नेताहरूले र दुवै नेताहरूले महासचिव जसले पाए पनि सहमत हुने भद्र सहमति गरेको भन्ने गरेका छन्। माओवादी छाडेर एमालेमा रहेको समूह अझै पनि पर्ख र हेरको अवस्थामा छ भने मध्य प्रदेशमा प्रभावशाली ठानिएका रघुवीर महासेठ अझै कतै खुल्न सकिरहेका छैनन्। भूगोलबाट आएका प्रतिनिधिमा पनि 40% प्रतिनिधि आफूहरूलाई समर्थन गर्ने आइसकेको दावी पोखरेल समूहको छ भने ओली समूहले पोखरेल समूहले जति नै गर्दा पनि जित आफूहरूकै हुने दावी गर्दै आइरहेको छ। ओली समूहमा लागेका नेताहरू पनि सकेसम्म सर्वसम्मतिमा जाने तर सर्वसम्मति हुन नसके निर्वाचन हुने बताउने गरेका छन्। पोखरेललाई ओलीसँग असन्तुष्ट रहेको नेकपा एमालेको समूह पार्टी फुटका बेला माधव कुमार नेपाललाई छाडेर एमालेमै रहेको समूह विद्यादेवी भण्डारी समूहको पूर्ण रूपमा साथ छ। पोखरेल समूहमा रहेका नेताहरू प्रतिनिधि चयन हुँदा पार्टीको विधि अनुसार भएको भनिरहेका छन्। उनीहरू भूगोलबाट चुनेर आएका प्रतिनिधि संख्यासँग सन्तुष्ट नै देखिएका छन्। यसले पनि यो समूहले निर्वाचनमा आफ्नो पक्षमा नतिजा निकाल्न सक्ने आकलन गरिरहेको छ। दशौं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार बनेका भीम रावललाई भन्दा पनि सहज तरिकाले महाधिवेशनमा जित निकाल्ने दावी विगतमा ओली समूहको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिक मञ्चमा फेरि तीव्र प्रतिस्पर्धा र दौडधुपको दृश्य देखिन थालेको छ। पार्टीहरू आआफ्नो अस्तित्व बचाउने र नयाँ नेतृत्वको लागि अङ्कगणित मिलाउनमा व्यस्त छन्। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा नेपाली राजनीतिक दलहरू महाधिवेशन, एकता र रणनीतिक पुनर्संरचनामा अल्झिएका छन्। तर यी प्रक्रियाले साँच्चै नयाँ परिवर्तन र सशक्त नेतृत्व ल्याउँछ त प्रश्नहरू व्यापक भने बनिरहेका छन्। नेपालको राजनीतिक मञ्च फेरि एकपटक सतही प्रतिस्पर्धा र पुरानो खेलकै दोहोरीमा फसेको छ। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा दलहरू महाधिवेशन, एकता र नेतृत्व परिवर्तनको मुद्दा लिएर जान जनता सामु आफ्ना दावी गरिराखेका छन्। नेकपा एमालेदेखि काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीदेखि राजसपासँग सबै दलहरू भित्री सङ्घर्ष र कमजोर नेतृत्व व्यवस्थापनकै जालोमा अल्झिएका छन्। पार्टीहरू आफ्नो अस्तित्व र सत्ता कब्जामा व्यस्त देखिन्छन्। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिरमा सम्पन्न हुँदैछ, तर यो महाधिवेशन नेतृत्व बदल्ने भन्दा पुरानै झगडा दोहोऱ्याउने अवसर बनेको छ। भदौमा बनाइएको नीति भर्खरै राजनीतिक परिवेशले खण्डित बनाइसकेको एमालेभित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल बीच नेतृत्वको कडा प्रतिस्पर्धा देखिएको छ। यो प्रतिस्पर्धा पार्टीको भविष्यलाई नयाँ दिशामा लैजाने कि व्यक्तिगत सत्ता दौडमै सीमित गर्ने हो भन्ने प्रश्न अझै खुला रूपमा रहेको छ। यता नेपाली काङ्ग्रेसको महाधिवेशन कार्यतालिका रकेट गतिमा ल्याए पनि कार्यसमिति बैठकले यो गतिलाई कछुवामा परिणत गर्यो। असोजदेखि मङ्सिरसम्म चलेको बैठकमा सभापति शेरबहादुर देउवाको विश्राम र कार्यवाहक सभापतिको नियुक्ति पार्टीभित्रको गुटबन्दीलाई मात्रै पुष्टि गर्छ। असन्तुष्टहरूले महाधिवेशनलाई चुनौती दिएका छन् र कार्यतालिका लागू गर्न महामन्त्रीहरूको सक्रियता निकै सन्देहपूर्ण छ। चुनाव अघिको महाधिवेशनमा नेपाली काङ्ग्रेसले पार्टी एकताको झिल्को दिन खोजे पनि भित्री सङ्घर्ष र कमजोर नेतृत्वले शङ्का उब्जाएको छ। गगन थापा जस्ता युवा नेताहरूले चुनाव तयारीमा जुटेको देखिन्छ, तर पार्टीभित्रको पुरानो संरचनाले नयाँ आवाजलाई दबाउन सक्ने सम्भावना रहेको बताइन्छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन अघि पार्टीको नयाँ नेतृत्व काङ्ग्रेसको टार्गेट भए पनि महाधिवेशन कार्यतालिकाले शङ्काको लाभ भने दिएको छ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाको नाम त नयाँ छ, तर नेतृत्व र कार्यशैलीमा कुनै पनि नयाँ, कतै पनि नयाँ पाइँदैन। माओवादी, एकीकृत समाजवादी लगायत 15 घटक मिसाएर बनेको यो पार्टी जेनजी आन्दोलनको भावनालाई आत्मसात गरेको दावी गर्दै आएको छ। तर धनगढीदेखि विराटनगरसम्मका सभाहरूमा झन्झन झन्झन पुराना नेताहरूको बाहुल्यता बाहेक अन्य केही भएको देखिँदैन। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल जस्ता पुराना अनुहारहरू यथावत छन् भने भाषण शैलीमा नयाँ विचारको कमी स्पष्ट छ। यही पुरानो नेतृत्वको पुनरावृत्तिको पार्टीले नयाँ पुस्ताको आशा पूरा गर्न सक्ने हो वा होइन, राजनीतिक वृत्तमा यही नै ठुलो प्रश्न बनेको छ। चुनाव केन्द्रित हुँदै नेकपाले गरिरहेको सन्देश सभाहरूले मात्रै नेतृत्वको परिवर्तनको प्रतिबिम्ब नगर्ने भन्दै आलोचना पनि तीव्र बनिरहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विवेकशील साझा सङ्घको एकताले पनि राजनीतिक उत्साह भने थप्न सकेन। पार्टीभित्रको असन्तुष्ट र नेतृत्व कमजोर भएका कारण यसको वैकल्पिक पहिचान कमजोर देखिन्छ। युवा तथा विदेशबाट फर्कने युवालाई आरक्षण दिने नीति उल्लेखनीय भए पनि केही प्रभावकारी नेता कार्यकर्ताहरूको पार्टी छाड्नुले नेतृत्व व्यवस्थापनमा गम्भीर समस्या उजागर गरेको छ। 13 वर्ष पुरानो अभियानलाई दलमा परिणत गर्न खोज्दा रासोपाले अझ सङ्गठनात्मक चुनौतीहरू झेलिराखेको छ। कुलमान घिसिङसँग सहकार्यको तयारीले भविष्यमा केही आशा दिन सक्ने भए पनि तत्कालीन आन्तरिक द्वन्द्वले वैकल्पिक दलको रूपमा आफूलाई स्थापित गर्न सक्ने सम्भावना घटाएको छ। यसरी दलहरूले चुनाव र महाधिवेशनको नाममा पुरानै सत्ता संरचना र राजनीतिक संस्कृतिलाई निरन्तरता दिइरहेकाले राजनीतिक भविष्यमा नयाँ परिवर्तनको सम्भावना न्यून देखिएको टिप्पणी पनि सुरु भएको छ। परिवर्तनका नारा पछाडि सत्ता र व्यक्तिगत स्वार्थ मात्र देखिनुले जनतामा निराश थपिरहेको छ। यथार्थमा नेतृत्व र दलहरू पुनः सङ्गठन गरेर लोकतन्त्रलाई सशक्त बनाउने जिम्मेवारी उनीहरूकै काँधमा छ। तर जबसम्म दलभित्रै सुधार र नयाँ नेतृत्व नआउँदासम्म राजनीतिमा स्थिरता टाढै रहने चिन्ता भने बढाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भ्रष्टाचारको अन्त्य, सुशासन र पारदर्शिताका लागि भन्दै बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार अन्तत मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने निष्कर्षमा पुगेको छ। प्रधानमन्त्री बन्नु अघि भ्रष्टाचार र पारदर्शिताको वकालत गर्ने कार्कीकै नेतृत्वमा बनेको सरकारका प्रधानमन्त्री सहित सबै 10 जना मन्त्रीले सम्पत्ति विवरण बुझाए पनि सार्वजनिक भने नगर्ने भएका छन्। नियुक्ति भएको 60 दिनभित्रमा सार्वजनिक पद धारणा गरेका र सरकारी कर्मचारीले सम्पत्ति विवरण बुझाउनु पर्ने र हरेक आर्थिक वर्ष सकिएको 60 दिनभित्रमा पनि यस्तो विवरण सम्बन्धित निकायमा बुझाउनु पर्ने कानुनी प्रावधान रहेको छ। तर कानुनले यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छैन। सुशासन र पारदर्शिताका लागि यसअघि बनेका कतिपय सरकारमा सहभागी प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। जेनजी आन्दोलनपछि जेनजीहरूकै छनौटमा नियुक्ति भएकी प्रधानमन्त्री सुशीला कार्की निर्वाचन गराउने मुख्य एजेन्डा भए पनि सुशासन र पारदर्शिता कायम राख्ने आफ्नो मुख्य एजेन्डा भएको बताउँछिन्। तर सरकारले अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भने गरेको छैन। सरकारका एकजना मन्त्रीका अनुसार निर्वाचन गराउने प्रयोजनका लागि बनेको सरकार भएका कारण पटक पटक मन्त्री र प्रधानमन्त्री बन्ने सम्भावना नभएकाले सम्पत्ति विवरण सार्वजनिक नगर्ने मौखिक सहमतिका कारण सम्पत्ति विवरण सार्वजनिक नगरिएको हो। सम्पत्ति विवरण सार्वजनिक नगर्ने अलिखित समझदारी बनेका कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आधिकारिक वेबसाइटमा प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएको सूचना मात्र राखिएको ती मन्त्रीले बताएका छन्। प्रधानमन्त्रीको सचिवालयका एकजना सल्लाहकारका अनुसार अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने योजना र प्राथमिकता छैन। 2048 सालबाट प्रधानमन्त्री तथा मन्त्रीहरूले शपथ ग्रहण गरेको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाएर सार्वजनिक समेत गर्ने प्रचलन सुरु भएको थियो। तर त्यसयता बनेका अधिकांश सरकार प्रमुखहरू नै यो नैतिक अभ्यासबाट चुक्दै आइरहेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की तथा पूर्व न्यायाधीश, पूर्व सचिव र चर्चित पत्रकार र सुशासन अभियन्ताहरू सम्मिलित सरकारले नै सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गरेको भन्दै सुशासन पक्षधर र जेनजी पुस्ताका अभियन्ता समेत असन्तुष्ट बनेका छन्। 2048 सालदेखि 2074 सालसम्मका सरकारमा अपवाद बाहेक अधिकांशले सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेकोमा 2074 सालपछि भने अटेर गर्ने समस्या देखिएको छ। जेनजी भावना अनुसार गठन भएको सरकार भएकाले पनि यस सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्नेदेखि सुशासन कायम गर्ने सवालमा परम्परागत ढङ्गको नभई क्रमभङ्ग गरेर परिणाममा देखाउने खालको हुनुपर्छ। सुशासनविद काशीराज दाहालले नेपाली खबर मिडियासँग भने भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 ले सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले सम्पत्ति विवरण पेश गर्नुपर्ने तथा वार्षिक रूपमा अद्यावधि गर्नुपर्ने व्यवस्था रहेको छ। 2048 सालको आम निर्वाचनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले प्रधानमन्त्री र मन्त्रीले पद बहाल गरेको 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केपी शर्मा ओलीलाई कारवाही गर्न माग गर्दै अख्तियारमा उजुरी। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सार्वजनिक पदमा रहँदा भ्रष्टाचार गरेको आरोपमा ओली लगायतलाई आवश्यक छानबिन गरी कारवाही गर्न माग गर्दै चितवन निवासी सञ्जीव भट्टराईले अख्तियारमा उजुरी दिएका हुन्। ओलीले दुई कार्यकालमा अन्य व्यक्तिहरूको समेत मिलिमतो र संलग्नतामा सार्वजनिक पदमा बहाल रहेकै अवस्थामा पदीय मर्यादा, आचरण र नैतिकता विपरीत हुने आर्थिक लाभ समेत आर्जन गर्ने उद्देश्यले भ्रष्टाचार गरेको निवेदनमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, व्यापारी दीपक कुमार मल्होत्रा र बिचौलियाहरूले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा राज्यलाई ठगी गरेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीर ढंगले छानबिन गर्नुपर्ने विषय भएको यहाँलाई अवगत गराउँछु, निवेदनमा भनिएको छ। पटक पटक सत्ताकै आडमा जोगिँदै आएका व्यावसायिक आवरणमा राज्यलाई ठगी गर्दै आएका व्यापारी दीपक कुमार मल्होत्रा अवैध सुन तस्करीदेखि भूकम्प पछिको राहतको तिरपाल खरिदमा भ्रष्टाचार गर्ने काममा संलग्न रहेको निवेदकले आरोप लगाएका छन्। निवेदनमा भनिएको छ, यिनी विवादी व्यापारी दीपक कुमार मल्होत्राको विष्णुबहादुर राई, गिरिबन्धु टी स्टेट प्रणालीका मालिक छत्रबहादुर गिरी समेतको मिलिमतो र संलग्नतामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनको स्वकीय सचिव राजेश बज्राचार्य सहितको बिचौलिया समूह र तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री पद्मा अर्याल र उनको सचिवालयले गिरिबन्धु टी स्टेट प्रणालीलाई लाभ पुग्ने गरी कानुन संशोधनका निम्ति मन्त्री परिषदको निर्णय हेरफेर गर्ने कार्य भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेट प्रणालीको नाममा दर्ता रहेको झापा जिल्लाको बिर्तामोड 6 मा रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरी यसका लागि केही नेपाल ऐन संशोधन मार्फत कानुन समेत संशोधन गरिएको थियो। विवादित व्यक्तिहरू ओली सम्बन्ध दलको महाधिवेशनमा स्वार्थ प्रेरित लगानी देखिनु सोझै सार्वजनिक पदको दुरुपयोग गरेको र नीतिगत तहको भ्रष्टाचार भएको निवेदनमा लेखिएको छ। निवेदनमा भनिए अनुसार त्यसकारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतमाथि नाम उल्लेख भएका अन्य सार्वजनिक पदमा बहाल रहेका व्यक्तिहरू सहित दीपक कुमार मल्होत्रा, विष्णुबहादुर राई, गिरिबन्धु टी स्टेट प्रणालीका मालिक छत्रबहादुर गिरी समेतको मिलिमतो र संलग्नतामा पदीय दुरुपयोग गरी भ्रष्टाचार गरेको विषयमा अनुसन्धान गरी कानुनी कारवाही गर्न माग गर्न एक सचेत नागरिकको कर्तव्य हुने ठानी मैले यो उजुरी पेश गरेको हुँ। उनले तुरुन्तै पक्राउ गरी छानबिन गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईले आफ्नो पार्टीको मूल वैचारिक दिशा हर्कवाद रहेको घोषणा गरेका छन्। मंगलबार धरानमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले पार्टीको अवधारणा पत्र, दीर्घकालीन एजेन्डा र नीतिगत रूपरेखा सार्वजनिक गर्दै हर्कवादलाई श्रम संस्कृति पार्टीको आधारभूत राजनीतिक दर्शनको रूपमा प्रस्तुत गरेका छन्। हर्कवाद भनेको श्रम केन्द्रित राजनीतिक विचार हो, जसले अभाव, गरिबी, विभेद र तिनबाट जन्मिने अस्थिरता, सङ्घर्ष तथा अव्यवस्थाको अन्त्य श्रम मार्फत मात्र सम्भव छ भन्ने मान्यता स्थापित गर्छ। पार्टीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा आफू उभिएको उल्लेख गर्दै साम्पाङले कार्यकारी राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने र एक व्यक्ति अधिकतम 2 पटक मात्र पदमा निर्वाचित हुन पाउने प्रावधान आफ्नो घोषणापत्रमा रहेको जानकारी दिएका छन्। सङ्घीय संरचनामा सङ्घमा 2 सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा रहने, प्रदेशहरूमा भने एक सदात्मक व्यवस्थापिका रहने व्यवस्था पार्टीले प्रस्ताव गरेको छ। राष्ट्रिय सभामा सबै प्रदेशको समान प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने र प्रतिनिधि सभा पूर्ण रूपमा जनसङ्ख्या अनुपातमा आधारित समानुपातिक हुने पार्टीको धारणा सार्वजनिक गरिएको छ। अर्का साम्पाङले देशको विकासमा सबै नागरिकलाई प्रत्यक्ष रूपमा श्रमदान मार्फत जोड्ने, पहुँच, सत्ता र प्रभावको आधारमा वितरण हुने असमान र अन्यायपूर्ण विकास प्रवृत्ति अन्त्य गर्ने तथा सघाट काठमाडौँ केन्द्रित विकास मोडेललाई गाउँ गाउँ केन्द्रित पुनर्संरचना गर्ने आफ्नो योजनाबारे पनि स्पष्ट पारेका छन्। उनले जेनजी पुस्तालाई उत्पादन, निर्माण र आविष्कारमुखी गतिविधिमा संलग्न गराउने लक्ष्यसहित शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्ने समेत हर्क साम्पाङको भनाइ छ। साथै विद्यालयमा हप्तामा 3 दिन मात्र कक्षा सञ्चालन गर्ने, आवश्यक पाठ्यभार कम गर्ने र पुस्तकहरूको सङ्ख्या घटाउने नीतिगत दिशा रहेको साम्पाङले बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नयाँ राजनीतिक दल उज्यालो पार्टी नेपालको पार्टी घोषणा सभा आज दिउँसो 1 बजे काठमाडौँको प्रज्ञा भवन कमलादीमा घोषणा भएको छ। पार्टीले देशको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल राखिएको छ। पार्टी घोषणा सभामा प्रमुख अतिथिको रूपमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको उपस्थित रहेको छ। घोषणा सभाको तयारी अन्तिम चरणमा पुगेको बिहान बताइएको थियो भने घोषणा भइसकेको छ। यस अवसरमा पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिएको पार्टीका पदाधिकारी अनुप कुमार उपाध्यायले जानकारी दिएका छन्। आज पार्टीको औपचारिक घोषणा भएको छ। पार्टीको जानकारी, घोषणापत्र र कार्यक्रमहरू सार्वजनिक गरिएको उपाध्यायले जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हामी यस्तो मोडमा उभिएका छौँ जहाँ देशको माग चित्र र पुरानै छ तर अर्थ बदलिएको छ। सडकमा उत्रिएका युवाहरूले अब झण्डा होइन, प्रश्न बोकेका छन्। भदौ 23 र 24 गतेका दिनहरू केवल दुई पाना होइनन्, नेपालको इतिहासमा एउटा चेतनाद्वार खोल्ने क्षण हुन्छ। ती युवाले मागे हाम्रो आवाज सुन्ने देश। त्यो वाक्य छोटो थियो तर गहिरो थियो। साधारण जस्तो देखिने त्यो मागले सत्ताको सम्पूर्ण भ्रम खोलेको छ। सरकारले हरेक पटक जब जनताले आवाज उठाउँछन् त्यसलाई कुनै राजनीतिक दल वा विदेशी प्रेरणासँग जोड्ने प्रयास गर्छ, तर यसपटक जनताको आवाज स्वतन्त्र थियो, असंलग्न थियो। त्यसैले खतरनाक थियो, किनभने त्यो कुनै दलको घोषणा मात्र होइन, साँचो जनभावनाको उद्घोषक थियो। सरकारका मन्त्रीहरूले टेलिभिजनमा युवाहरू भावनामा बगे भन्छन्, तर यो देशमा भावनामा बग्ने परम्परा त दशकौंदेखि तपाईहरूकै हो। कहिले घोषणामा, कहिले गठबन्धनमा त कहिले भाषणमा। युवाहरू त केवल आफ्नै देशको स्वामित्व खोजिरहेका छन्। उनीहरूलाई देशको माया कुनै कवितामा होइन, आफ्नो जीवनको वास्तविकताभित्र भेटिन्छ। उनीहरूले बुझेका छन् नेपालको वर्तमान राजनीतिक नक्सा केवल सत्ताको बाँडफाँडको प्रतिबिम्ब हो, राष्ट्रको होइन। युवाले खोजेको देश बुझ्न पहिले बुझ्नुपर्छ नेताहरूले बनाएको देश। नेताहरूले देशमा अधिकार किताबका अनुच्छेद हुन्, जनताको देशमा अधिकार जीवनको अभ्यास हो। नेताहरूको देशमा नागरिक मतदानपछि मौन हुन्छ, जनताको देशमा मतदानपछि प्रश्न गर्छ। त्यस नेताहरूको देशमा प्रहरीको गोली नियम पालना हो, जनताको देशमा त्यो शासनको असफलता हो। भदौ 23 र 24 गतेको घटनाले देखायो राज्यले आफ्ना नागरिकसँग संवाद गर्न छोडेको छ। नेपालमा राजनीतिक वर्ग अझै पनि जनता हाम्रो साथमा छन् भन्ने पुरानो विश्वासमा बाँधिएको छ, तर नयाँ पुस्ता अब हामी तपाईँको साथमा छैनौँ, हामी आफ्नै बाटोमा छौँ भन्ने अवस्थामा पुगेको छ। सत्ता सञ्चालनको पुरानो प्रवृत्ति, आदेश, अनुशासन, नियन्त्रणले अहिलेको समाजमा काम गर्दैन। आजको नागरिक सूचना युक्त छ, आत्मनिर्भर सोच राख्छ र शासनसँग प्रत्यक्ष संवाद माग्छ। जब सरकारले संवादको सट्टा शक्ति प्रयोग गर्छ, त्यो क्षण लोकतन्त्रको प्राणघातक गल्ती हुन्छ। जुन दिन सरकारले आफ्ना युवा नागरिकसँग संवादको सट्टा गोली प्रयोग गर्छ, त्यस दिनबाट राज्यले आफ्नो वैधता गुमाउन थाल्छ। यो कुनै आकस्मिक असन्तोष होइन, यो साँचो संक्रमण हो। नेपाल अहिले पुरानो पुस्ताको स्वार्थ र नयाँ पुस्ताको चेतावनी बीचको सघन द्वन्द्वमा छ। पुरानो पुस्ता अझै पनि ठान्छ सत्ता चलाउनेहरू नै देश चलाउने हुन्। उनीहरूका लागि देशको अवधारणा कुर्सीमा अडिएको छ, जनतामा होइन। तर जेनजीले सिकिसकेको छ, देश त नागरिकले बनाउँछन्, नेता र अस्थायी आवश्यक मात्र हुन्। यो पुस्ता कुनै दलको विचारधारामा होइन, न्याय, अवसर र इमानमा विश्वास गर्छ। उनीहरू पार्टीको घोषणापत्र होइन, आफ्नो भविष्यको प्रमाण माग्छन्। उनीहरू सरकारसँग प्रश्न गर्छन्, किन म रोजगारविहीन छु, किन म सडकमा हिँड्दा असुरक्षित छु, किन मेरो आवाज केवल आन्दोलनको माइकमा सुन्ने गरिन्छ, संसदमा होइन। जब युवाले मलाई प्रतिनिधित्व गर्ने छैन भने मलाई रोक्न पनि सक्दैन भन्छ, त्यो लोकतन्त्रको असली स्वर हो। हाम्रो संविधानको प्रस्तावमा जनताको सर्वोच्चता लेखिएको छ, तर व्यवहारमा त्यो सर्वोच्चता हरेक 5 वर्षको मतपेटिकासँगै बन्द हुन्छ। मतपेटिकाभित्र जनता राखिन्छ, चुनावपछि ढोका बन्द हुन्छ। त्यस पेटिका खोल्ने समय अब आएको छ। देश लोकतान्त्रिक तब मात्र हुन्छ जब जनता हर दिन सहभागी हुन्छन्, केवल चुनावमा होइन, निर्णयमा पनि। राज्यले हरेक विद्रोहलाई अराजकता ठान्ने बानी लगाएको छ। यो प्रवृत्ति नयाँ होइन। 2046 सालमा पनि विद्यार्थीले नै पहिलो ढुङ्गा हानेका थिए। 2062-63 पनि सडकमा युवा नै थिए। फरक केवल यति छ, अहिलेका युवा नेताहरूको भाषणले होइन, आफ्नै चेतनाले चलिरहेका छन्। उनीहरूलाई पार्टीको झण्डा होइन, व्यक्तिगत इमान चाहिएको छ। राजनीतिक दलहरू अझै पनि आन्दोलनलाई सङ्गठित बनाउने बहानामा कब्जा गर्न खोज्छन्, तर यो आन्दोलन कब्जा हुन सक्ने छैन, किनभने यो कुनै दलको नारा होइन, एउटा पुस्ताको आत्मा आवाज हो। नेताहरू अझै पनि सीमित गठन र छानबिन आयोगमा व्यस्त छन्, तर देशको वास्तविक अदालत त अब जनताका आँखामा सरेको छ। त्यो अदालतमा तपाईहरूका झुटा भाषण र घोषणापत्र सबै प्रमाणका रूपमा दरखास्त भइसकेका छन्। नेताहरूले बुझ्न नसकेको कुरा के हो भने अब जनताको न्यायालयमा वकालत राजनीतिक भाषणले होइन, चरित्रले गर्नुपर्छ। युवाहरू अब प्रमाण खोज्दैनन्, तर्क खोज्दछन्। उनीहरूले केवल इमान खोजिरहेका छन्।